सार्वभौम संसदको डिसिजनमाथि सर्वोच्चले हात लम्काएको छ, आँखा चम्काएको छ, घातक फैसला सुनाएको छ। यो विकास विरोधी फैसलाको स्रोत के हो? कुनै दिन नेपाली जनताले यहाँका न्यायाधीशको ब्याङ्क खाता चेक गर्नुपर्ने हुन सक्छ, सम्पत्ति शुद्धिकरणमा जानुपर्ने हुन सक्छ। स्विस ब्याङ्कमा यिनीहरूको कति सम्पत्ति छ भनेर चेक गर्नुपर्ने हुन सक्छ। भारतीय रिजर्भ ब्याङ्कमा सम्पत्ति छ कि छैन भनेर जनताभन्दा ठुला न्यायाधीश कोही हुँदैन। जन अदालत भन्दा पावरफुल अदालत दुनियाँमा कुनै अदालत हुँदैन। म यहाँलाई भन्न चाहन्छु, न्यायाधीश महोदयहरू, निजगढमा एयरपोर्ट भन्दा यहाँको टाउको दुख्नुपर्ने कारण के हो? नेपाली जनताले विकास विरोधी झुसिलो डकार फैसलाको रूपमा यहाँहरूले सुनाइरहँदा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल खारेज हुनुपर्छ भन्ने फरमान जारी रहँदा तपाईँहरूको नाममा गो टु हेल, यानि कि गो टु हेल, नर्क जानुस् भनेर भन्न बेर छैन। आज निजगढमा तपाईँले देखिरहनु भएको छ, लगातार 17 दिनदेखि आन्दोलन भइरहेको छ र यसको सपोर्टमा हाम्रा देशप्रेमी, विकास प्रेमी निजगढ airport at any cost at any rate बन्नुपर्छ भन्ने स्पष्ट मान्यता राख्ने दाजुभाइ दिदीबहिनीहरू अनसन बसिरहनु भएको छ र हामी पनि बस्नेवाला छौँ। मलाई एकजना न्यायाधीश महोदयले फोन गरेर भन्नुभयो काठमाडौँबाट, पुण्यजी, निजगढमा आन्दोलन भएको छ, हामी भन्न चाहन्छौँ त्यो फुल बेन्च भनिए पनि कथित फुल बेन्च हो। सर्वोच्चका सबै न्यायाधीशहरू जसरी संवैधानिक विषयमा संवैधानिक इजलास भन्दा 15 जनासम्मको फुल बेन्च बन्छ, तर एउटा व्यक्तिको हकमा फैसला गर्दा मात्रै 5 जनाको फुल बेन्च हुन्छ। तर यहाँ राष्ट्रिय सवालमा फुल बेन्च भनेर 5 भाइ यी न्यायाधीशहरूले जुन ढङ्गले मनोमानीपूर्ण फैसला गराएका छन्, यी सबको नाम भरे गुगलमा खोजेर तपाईँहरूले ब्ल्याक लिस्टमा चढाउनु होला, मुर्दाबाद भन्नु होला। र यहाँहरूलाई म भन्न चाहन्छु, यो देशको विकास र समृद्धिको सबैभन्दा प्रभावकारी योजना, सबैभन्दा प्रभावकारी सशक्त मिसन भनेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हो, जसको सपोर्टको निम्ति सरकारले खरबौं रुपियाँ खर्च गरेर 5 लेनको निजगढ काठमाडौँ फास्ट ट्र्याक लगभग तयार गरिसकेको छ। र यहाँहरूलाई म अर्को कुरा पनि भन्न चाहन्छु कि सर्लाहीमा एयरपोर्ट बन्छ, निजगढमा किन चाहियो भन्नेहरूलाई तपाईँ हर कसैले एउटा प्रश्न सोध्नुहोस्, त्यसको जवाफ खोज्नुहोस्, उहाँहरूलाई सोध्नुहोस्। अन्तर्राष्ट्रिय विमानस्थल बनिरहँदा क्यापिटल सिटी यानि कि राजधानी र अन्तर्राष्ट्रिय विमानस्थलको बीचमा 1 घण्टा दूरी हुनुपर्छ, 1 घण्टा 5 मिनट भएर पनि हुँदैन। के सर्लाहीमा काठमाडौँबाट 1 घण्टामा तपाईँ पुग्न सक्नुहुन्छ? त्यति दूरी छ? होइन भने त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैन भन्ने विश्वव्यापी मान्यता छ। सर्लाहीवासीहरू भ्रम नपर्नुहोस्। निजगढमा एयरपोर्ट बन्यो भने तपाईँको निम्ति त यहाँबाट 1 घण्टा हो, तर काठमाडौँबाट त 2 घण्टा लाग्छ कमसेकम सर्लाही आउन। यो कुरा पनि ख्याल गर्नुहोला। अभी नहीं तो कभी नहीं, अहिले होइन भने कहिल्यै बन्दैन, जसरी पनि बन्नुपर्छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भनेको विकासको लाइफ लाइन हो। यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्न सकिँदैन र पाइँदैन पनि। यो विकल्पहीन विकल्प हो, वान एन्ड ओन्ली अल्टरनेटिभ हो। यो बाहेक कुनै पनि ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दा पनि बन्दैन। यति सस्तो, वातावरणीय प्रभावको हिसाबले सबैभन्दा उत्कृष्ट, ल्यान्डस्केपको रनवेको हिसाबले सबैभन्दा उत्कृष्ट एयरपोर्ट यहाँ बन्दैछ। तर मिस्टर नरेन्द्र दामोदर दास मोदीका आउरे बाउरे नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाचहरू आजकल अदालतमा पनि मडराइरहेका छन्। टोप्पे ताप्पा जस्ता ती व्यक्तिहरू अहिले न्यायाधीशको रूपमा छन्। म धन्यवाद दिन चाहन्छु। म पनि जानुपर्ने केही काम विशेषले गर्दा गइन, तर काठमाडौँमा हाम्रो निजगढका प्रतिनिधि मित्रहरू गएर उहाँहरूले भेटिरहनु भएको छ। धन्यवाद दिन्छु म। निजगढ एयरपोर्टको सवालमा यहाँहरूले जसरी घर दैलो गर्नुभएको छ, जसरी दौडधुप गर्नुभएको छ, पत्रकार साथीहरू पनि सामेल हुनुहुन्छ, राजनीतिक नेतृत्व, सामाजिक व्यक्तित्वहरू, विभिन्न तह र तबकाका महानुभावहरूले गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। देश जनता विकास समृद्धि हाम्रो सरकारको विषय हो। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल भयो भने लाखौं लाख पर्यटक नेपालमा भित्रिनेछ।
नेपाली सबैको भलो हुनेछ, नेपालीहरूको पर क्यापिटा इन्कम प्रति व्यक्ति आय बढ्नेछ, नेपाल झिलिमिली हुनेछ, नेपाल एसियाली मापदण्डमा उत्कृष्ट देश हुनेछ, नेपालमा गरिबी हट्नेछ, विकास हुनेछ, नेपालीहरू सुखी हुनेछन्, नेपालमा अस्थिरता हुने छैन, नेपालमा तनाव हुने छैन, नेपालमा द्वन्द्व हुने छैन भनेर मोदीको प्रेत आत्माहरू नेपाली अदालतमा, नेपालको राजनीतिमा हाबी भएर अहिले एयरपोर्ट खारेज गर्ने कुरा गरिरहेका छन्। सरिता गिरी जस्ता लेन्डुप दोर्जेका नयाँ अवतारहरूले संसदमा सबभन्दा पहिला यो विरुद्ध कर्कश आवाज उठाएको कुरो पनि इतिहासको रेकर्डमा होला साथीहरू। त्यतिखेर सरिता गिरी जसले कालापानी लिपुलेख लिम्पियाधुरा भारतको हो भनेर नेपाल विरुद्ध हलाहल विष ओकलेर एउटा विषकन्या नागिनको भूमिका निर्वाह गरेकी थिइन्। उनले सबभन्दा अगाडि अन्तर्राष्ट्रिय एयरपोर्ट नेपालमा हुनै हुँदैन भनेर हलाहल कालकोट विष ओकलेको पनि तपाईँलाई थाहा छ। त्यसो भएको हुँदाखेरि अब हामीसँग समय धेरै छैन। यो अन्तर्राष्ट्रिय एयरपोर्ट बन्छ, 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 यसको कुनै विकल्प छैन। अन्तर्राष्ट्रिय एयरपोर्ट निजगढमा बन्नै पर्छ। अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बन्नै पर्छ। अदालतको फैसलालाई पुनरावलोकन गर। त्यस कारणले यहाँले आवाज गुन्जाउँदै जानुहोला। अब यसमा म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो सडक आन्दोलन भइरहेको छ। सदनमा पनि सांसदहरूले बुलन्द आवाज गर्नु पर्यो। सबै विकास प्रेमीहरूले आफ्नो आवाजलाई संसददेखि सडकसम्म, त्यसपछि आन्दोलनका हरेक मोर्चामा घन्काउनु पर्यो। न्यायालयमा पनि हामीले तीनवटा लडाईँ लड्नु छ साथी हो। एउटा लडाईँ संसदभित्र लड्नु जरुरी छ। सांसदहरू जसले मनसा वाचा कर्मणा निजगढमा at any cost at any rate अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भनेर आवाज बुलन्द गरिरहनु भएको छ, उहाँहरूको हस्ताक्षर अभियान अथवा संसदमा पनि उहाँहरूले आवाज घन्काउनु पर्यो, नम्बर 1। नम्बर 2, अब हामीले न्यायालयबाट लड्नुपर्ने लडाईँ पनि बाँकी नै छ। त्यो भनेको के भने म एकदम संक्षिप्त केवल 1-2 मिनटमा आफ्ना विचार र भावनाहरू एक्सप्रेस गर्नेछु। यो सर्वोच्च अदालतले जाली झेली रकमी किर्ते काइते ढङ्गको जुन ढङ्गको यो फैसला सुनाएको छ कथित फुल इजलासबाट, पूर्ण इजलासबाट, फुल बेन्चबाट, त्यो आफैमा इलिगल छ। त्यो एक हिसाबले भन्दाखेरि लेजिटिमेट फैसला होइन। इन्टरनेसनल लका स्टुडेन्टहरूलाई थाहा छ, कुनै पनि राष्ट्रिय अहम महत्वको विषयमा सर्वोच्च अदालतले फैसला सुनाइरहँदा त्यसको पूर्ण पाठ, लिखित पाठ हुनुपर्छ। अहिलेसम्म लिखित पूर्ण पाठ बाहिर आएको छैन। यो के नाटक गरिरहेको, यो के नौटङ्की गरिरहेको, नाटकै हो, नौटङ्की नै हो शैलीमा जनतालाई थाम्नमा सुताउने कोसिस गरिएको छ। अन्तर्राष्ट्रिय अदालतमा 35 दिनपछि गइयो भने यदि यिनीहरूले लिखितमा यो फैसला बाहिर ल्याएनन् भने त्यो स्वतः बदर हुन सक्ने एउटा अवस्था छ। दोस्रो, एटर्नी जनरल यानि कि महान्यायाधिवक्ता कार्यालयले यो फैसला उप जसरी तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले यो एयरपोर्ट बन्नुपर्छ भन्ने भित्री अडान राख्दा चलखेलको आधारमा उनलाई हटाइएको सूचना हामीसँग छ। मैले पनि उहाँसँग कुराकानी गरेको थिएँ र यो विरुद्ध भ्याकेट यानि कि पुनरावलोकनमा जान सक्छौँ। तेस्रो कुरो भनेको सबैभन्दा शक्तिशाली न्यायाधीश अन्त कहीँ छैनन्, यही छन्। जनता भनेका न्यायाधीश हुन्, जनता भगवान हुन्, जनता देवाधिदेव महादेव हुन्। जनअदालत सबैभन्दा शक्तिशाली अदालत हुन्छ र जनताको अदालतले यही न्यायाधीश विरुद्ध फरमान सुनाउनुपर्छ। यो घातक निजगढमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्न नदिने फैसला खारेज गर्ने अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनै पर्छ। र कुनै इन्द्रेका बाउ चन्द्रे कुनै बाबाहरूको टाढाले रोक्न खोज्यो भने त्यसलाई हामीले मटिया मेट बनाइदिनुपर्छ, नामेट बनाउनुपर्छ। धन्यवाद। अब अनसन गर्ने साथीहरूलाई पनि म सल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। धन्यवाद, thank you.